स्वागत छ।
धन्यवाद।
अब तपाईँ यति बेला नलगाड नगरपालिकाको उपमेयरको लागि उम्मेदवार बनिरहनु भएको छ नेकपा माओवादी केन्द्रबाट। तपाईँ चुनाव जित्नका लागि तपाईँका एजेन्डा के के छन्?
चुनाव मैले जित्नको लागि अब यसै त माओवादी, नेकपा माओवादी पार्टी नलगाड नगरपालिकामा बलियो जनाधारको रूपमा स्थापित भएको पार्टी हो र चुनाव जित्नका एजेन्डाहरू अहिले पहिलो कुरा त सुशासनको पक्षमा मैले काम गर्नेछु र मेरो दोस्रो एजेन्डा भनेको महिला, दलित, जनजाति लगायत लोप उन्मुख भएका जातिहरूको हक हित र अधिकारको निमित्त मैले त्यसमा आफूले सके जति त्यसको पक्षमा रहेर काम गर्नेछु। र अर्को त्यसैसँग जोडिहालौँ, एकल महिलाहरू, घाइते अपाङ्ग भएका व्यक्तिहरू, वृद्ध बाआमाहरू लगायतका कुराहरूलाई पनि मैले त्यो ठाउँमा पुगिसकेपछि ती कुराहरूलाई पनि सम्बोधन गर्नेछु।
जस्तो नलगाडमा थुप्रै युवाहरू चाहिँ भारततिर जाँदैछन् रोजगारी नपाएर, यहाँ एकदम समस्या छ भनेर, ती युवाहरूका लागि तपाईँको रोजगारीका के प्लानहरू बनाउनु भएको छ? चुनावमा मैले जितेँ भने युवाहरूलाई यी मार्फत चाहिँ अलिकति रोजगारी सिर्जना गर्छु भन्ने के छ?
सबै कुराहरू त अहिले नै पूर्ण हुन्छ भनेर त मैले भन्न नमिल्ला, तर पनि युवाहरूलाई स्वदेशमै अथवा हाम्रो नलगाडमा युवाहरूलाई कसरी धेरैभन्दा धेरै बढी युवाहरूलाई रोजगारी कसरी दिन सकिन्छ भन्ने कुराहरूमा मैले अब आफ्नो कुराहरू राख्नुपर्दा कृषि लगायतका क्षेत्रहरूबाट पनि अब विभिन्न आयमूलक आय आर्जनका कामहरू लगायतका क्षेत्रहरूमा युवाहरूलाई धेरैभन्दा धेरै सहभागी गराउने मैले त्यो योजना बनाएको छु। र अब त्यो ठाउँमा पुगिसकेपछि नलगाड आत्मनिर्भर बन्नुपर्छ, युवा मात्रै नभएर समग्र नलगाडको जनताहरू नै आत्मनिर्भर बन्नुपर्छ र त्यो किसिमको कार्ययोजना हामीले बनाउनुपर्छ भन्ने छ। र मैले पनि सबैको सुझाव सल्लाहसहित मैले अगाडि बढ्नेछु र त्यो सबैको सुझाव सल्लाहलाई मैले सबैको सुझाव सल्लाहहरूबाट नलगाडलाई समृद्ध बनाउने र युवाहरूको रोजगारीको लागि काम गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
जस्तो नलगाड नगरपालिकालाई उसै त माओवादीको आधार इलाकाको रूपमा चाहिँ लिन्छ, तपाईँ माओवादीको उम्मेदवार पनि हुनुहुन्छ। यसभन्दा अगाडिका गठबन्धन हुन्थ्यो, त्यो गठबन्धन पनि छैन। अहिले तीनवटा दलहरूको एक्लै एक्लै लड्ने चुनावी रणनीति छ। यस बेला माओवादीलाई जित्न अथवा तपाईँलाई जित्न चाहिँ कतिको सहज देख्नुहुन्छ?
मैले पहिले पनि भनिसकेँ, नेकपा माओवादी केन्द्रको बलियो जनाधारको रूपमा रहेको नलगाड नगरपालिका र यहाँका आम जनताहरू सबै कुराहरूलाई हेर्दा विगतदेखि जनयुद्ध सुरुवातदेखि अहिलेसम्म आउँदै गर्दा र यो स्थितिसम्म पुग्दा बलियो जनाधार भएको ठाउँ हो। र अर्को कुरा, सबै उम्मेदवारहरूभन्दा मैले आफूलाई र हाम्रो पार्टीले बलियो उम्मेदवारको रूपमा मलाई अगाडि सारेको छ र मैले पनि सबै उम्मेदवारभन्दा आफूलाई सबल र बलियो रूपमा त्यो रूपले मैले पनि त्यो रूपमा म प्रस्तुत भएको छु। सायद म अरू उम्मेदवारभन्दा बलियो नै देखिन्छु। अब सबै कुराहरूमा जसरी 10 वर्षे जनयुद्ध म होमिँदै गर्दा 1 वर्ष नपुगेको मैले दुधे बालक नानीलाई छोडेर आन्दोलनलाई निरन्तरता दिँदै गर्दा अहिलेसम्म पनि मैले जनता, देश र जनता अथवा नलगाडवासी र समग्र जिल्लाकै लागि मैले ठुलो योगदान पुर्याएको महसुस मैले गरेको छु र आम जनताहरूले पनि त्यो प्रकारले महसुस गरिदिनु भएको छ। मेरो नानीले बाबा र आमाको, विशेष त आमाको काखमा रमाउँदै गर्ने बेला आमाको दुध खाँदै गर्ने त्यो उमेरमा मैले 1 वर्ष नपुगेको नानीलाई कहिले पनि नगएको जाजरकोट जक्तिपुरको छिप्रेना भन्ने गाउँमा मेरो छोरीलाई बाँच्यो भने पालिदिनु र मरे फालिदिनु भनेर जसरी मैले स्थानीय दिदीबहिनीहरूको जिम्मा लगाएर म आन्दोलनमा लागेको थिएँ। मैले पहिले पनि भनिसकेँ, महिला आधा सिँगै आधा धरती र आधा आकाश ओगटेका महिलाहरूको हक अधिकार र समग्र लोप उन्मुख अथवा हामी सबै क्षेत्रबाट वञ्चित भएका सबै जाति जनजातिहरूको पक्षमा मैले आफ्नो अधिकारको निमित्त लड्ने निर्णय गरेँ र नानीलाई मैले त्यसरी छोड्दै गर्दा त्यति बेलाको अवस्थालाई स्मरण गर्दा पनि अहिले मलाई त्यो कहाली लाग्दो अवस्था सम्झँदा पनि मेरो मन भक्कानिएर आउँछ। सायद मैले बोल्न पनि अलिक गाह्रो हुन्छ, किनकि त्यति बेलाको अवस्थामा सानो छोरीलाई छोडेर हिँड्दाको अनुभूति अब हजुरहरू सबैले गर्न सक्नुहुन्छ कस्तो हुन्छ। मैले सहजै रूपले नानीलाई छोड्न सकेको थिएन, किनभने कहिले नचिनेको बस्ती, कहिले पनि नगएको गाउँ ठाउँ, त्यसैले चाहिँ त म सल्यान जिल्लामा जन्मिएको मान्छे जाजरकोटमा आउँदा सबै भौगोलिक रूपमा पनि म परिचित थिएन र सबै कुराहरू सल्यान जिल्लाको मेरो माइती घरको अवस्थामा हेर्दा मैले दुःख कष्टहरू सायद मैले त्यति बेलासम्म पाएको थिएन। जब यहाँ आउँदा जनयुद्धमा लाग्दै गर्दा यहाँका भिर पाखाहरू समग्र कुराहरूमा जाँदा छिचोल्दै जाँदा मैले धेरै ठुलो सङ्घर्ष गर्नु परेको थियो र त्यसको बिचबाट पनि जनताको निमित्त, महिलाहरूको निमित्त, सबैको हक अधिकारको निमित्त पनि मैले सबै कुरालाई पचाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्यो र म त्यसरी आन्दोलनमा होमिएँ। जनयुद्धमा लाग्दै गर्दा विद्यार्थी जीवनदेखि 2050 सालदेखि विद्यार्थी जनमोर्चाकालदेखि सुरु भएको सल्यान जिल्लादेखिको मेरो राजनीतिक यात्रा जाजरकोटमा प्रवेश गरिसकेपछि महिला जाजरकोट जिल्लाको अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको उपाध्यक्ष हुँदै गर्दा अहिलेसम्म मैले विभिन्न मोर्चाहरूमा काम गरेर आइसकेको छु र जसरी मैले यो जिल्लाको महिलाको जिल्लाको अध्यक्षको रूपमा 3 पटक काम गरिसकेँ, त्यसै गरी महिलाको केन्द्रीय सदस्य हुँदै मैले पार्टीले पठाएको र पार्टीले दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्दै गर्दा डोल्पामा पनि मैले केही समयहरू बिताएँ। त्यसपछि तत्कालीन त्यति बेलाको सेना र पुलिसहरूसँगको दमन, किलो सेराटुको अपरेसन, सबै कुराहरूलाई हेर्दा तराईको ठाउँहरूमा सहर बजारमा गएर काम गर्न त्यति सहज थिएन, तर पनि पार्टीले मलाई जिम्मा दियो। जिम्मा दिएर जाँदै गर्दा मैले बाँके, बर्दिया, दाङ, कैलाली, कञ्चनपुर, बुटोल लगायतका थुप्रै ठाउँहरूमा पनि मैले त्यहाँ आफ्नो कला र क्षमता भनौँ न, अब त्यति बेलाको तत्कालीन सेना प्रहरीहरूसँग पनि लुक्दै छिप्दै त्यहाँको जनताहरूसँग पनि मैले काम गरेँ र मलाई कुनै ठाउँमा म त्यसरी घाइते पनि भएन र मलाई गोली पनि अहिलेसम्म लागेन। मैले किनभने म जनतासँग भिजेको थिएँ, सबै कुरामा मैले जनताकै पक्षमा लडेको कारणले जनताकै पक्षमा जनताकै अधिकारको निमित्त म लागेको हुँदा सबै जनताहरूले मलाई माया ममता दिएर यसरी यहाँसम्म बचाएर ल्याइदिनु भएको छ र त्यति बेलाको अवस्थामा पनि उहाँहरूले ठुलो सहयोग गरिदिनु भएको थियो। र अहिले आउँदै गर्दा मैले सेना जनमुक्ति सेनामा पनि पार्टीले दिएको जिम्मा बटालियन कमिसार हुँदै, कम्पनी कमिसार हुँदै बटालियन कमिसारको पनि मैले जिम्मेवारी पुरा गरेँ। त्यसपछि अब हुँदै गर्दा पत्रकारिता क्षेत्रमा मैले कहिले पनि प्रवेश गरेको थिएन। मैले घरबाट हिँड्दै गर्दा, छोरीलाई छोड्दै गर्दा म टिचर, सामान्य टिचर, सामान्य परिवारमा जन्मेको मान्छे टिचर थिएँ र त्यसपछि पनि पत्रकारिता क्षेत्रमा तपाईँले पनि कलम चलाउनु पर्छ है भनेर पार्टीले भन्दा मैले पार्टीको निर्देशनलाई पुरा गर्नुपर्छ भनेर पनि मैले पत्रकारिता क्षेत्रमा थुप्रै सम्भावनाहरू देखेँ र सम्भावनासँगै चुनौतीहरूको बिचबाट काम गरेपछि गर्न सकिन्छ, असम्भव भन्ने केही हुँदैन भन्ने मलाई लाग्यो र मैले पनि कलम चलाउँदै गर्दा नेपाल पत्रकार महासङ्घ जाजरकोट शाखाको सदस्य हुँदै पत्रकार महासङ्घ कर्णाली प्रदेशको सदस्य र प्रेस सेन्टर नेपालको कर्णाली प्रदेशको उपाध्यक्ष सम्मको जिम्मेवारी, वरिष्ठ उपाध्यक्षको जिम्मेवारी कुशलतापूर्वक पुरा गरेँ र त्यसपछि फेरि पनि म यता राजनीतिमा फर्किँदै गर्दा अहिले अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी प्रदेश कमिटीको उपाध्यक्षको रूपमा म रहेँ र पार्टीले सबै कुराको विश्वास गर्यो र यहाँको जनता सबै कुराहरूलाई अवस्था सबै कुराहरू हेर्दा म बलियो उम्मेदवार र सबै कुरामा सक्षम पार्टीले भनेर मलाई एउटा मूल्याङ्कन गरिसकेपछि म जनताकै निमित्त नेकपा माओवादी पार्टीको तर्फबाट नलगाड नगरपालिकाको उपमेयरको उम्मेदवारीको रूपमा मलाई पार्टीले अगाडि सारेको छ र मलाई लाग्छ यहाँको समस्याहरू सबै कुराहरू हल गर्न सकिन्छ। म त्यो ठाउँमा पुगेँ भने यहाँका जनतालाई दिनुपर्ने सेवाहरू सुशासनको पक्षमा मैले पहिले पनि कुरा राखेँ र समग्र नलगाडवासीलाई समृद्धिको दिशातिर लिनलाई म सक्षम छु र म सबल छु। मैले त्यो प्रकारले आफ्नो कला कौशलता र क्षमतालाई प्रस्तुत गरेर जनताको निमित्त मैले राम्रो काम गर्न सक्छु र जनताले पनि राम्रो काम गर्न सक्छु र जनआधार सबै कुराले बलियो हुँदा चुनाव पनि मैले जित्न सक्छु भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले अघि भनिरहँदा म पनि एउटा जनयुद्धको एउटा घाइते भनौँ न एउटा योद्धा हो भन्नुभयो, तर यहाँ नलगाड नगरपालिका त्यो माओवादीको जनयुद्धको एउटा रणभूमि जस्तै हो, त्यो मैदान नै भनिन्छ अहिले पनि। त यहाँ बस्ने अधिकांश घाइतेहरूको पीडा, यहाँ बस्ने चाहिँ अधिकांश द्वन्द्व पीडितहरू, बेपत्ताहरूको कुरा छन्, त्यो कुरालाई तपाईँ उमेर भइसकेपछि कसरी सम्बोधन गर्नुहुन्छ?
अहिले त यहाँको स्थानीय सरकारले पनि घाइते अपाङ्गहरूलाई श्रेणी तहमा छुट्याएर उहाँहरूले पाउने सेवा सुविधा र उहाँहरूलाई जस्तै अब हस्पिटलहरूका कुराहरू पनि हुन्छ, अस्पतालहरूमा उहाँहरूले निःशुल्क उपचार गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरू त यहाँको स्थानीय सरकारले पनि अहिले केही कुराहरू हल गरेको छ र त्यतिले मात्रै सबै घाइते अपाङ्गहरूका आवाजहरूलाई समेट्न सकिएको छैन र हाम्रा कतिपय कुना कन्दरा भौगोलिक विकटता सबै कुराहरूले गर्दा पनि हाम्रो घाइते अपाङ्गहरू द्वन्द्व पीडितहरू का आवाजहरू सुन्न सकिएको छैन, थुप्रै ठाउँमा छुट्नु भएको छ। र मलाई लाग्छ मैले प्रत्येक नलगाड नगरपालिकाका 13वटा वडा टोल बस्तीहरूमा त्यहाँ पहिलो कुरा त म त्यहाँ पुगेर त्यहाँको घाइते अपाङ्गहरूको डाटा सङ्कलन गर्नेछु र उहाँहरूले कुन श्रेणीको घाइते अपाङ्ग हुनुहुन्छ र उहाँहरूले कुनै सेवा सुविधा पाउनु भएको छ कि छैन, उहाँको अवस्था के छ भनेर पहिलो कुरा मैले त्यहाँ बुझ्नेछु। त्यसपछि मैले सबै डाटा सङ्कलन गरेर म त्यहाँ पुगेर घाइते अपाङ्गहरूसँग म प्रत्यक्ष पुग्नेछु र उहाँहरूको सबै अवस्थाहरूलाई हेरेर उहाँहरूले पाउने सेवा सुविधाहरू मैले मेरो तर्फबाट कुनै पनि कमी नराखेर म त्यो पहल गर्नेछु।
अब रोजगारीको कुरा पनि आइसकेको छ, सुशासनको कुरा सुरुवातीमै तपाईँले उठाइरहनु भएको छ। जस्तो नलगाडको सेवा प्रवाहलाई एकदम जनतामुखी बनाउनका लागि, अझ एकदमै जनताको घर दैलोसम्मै पुर्याउनका लागि, जस्तो चाहे चाहिँ अहिले सरकारले दिने वृद्ध भत्ताको कुरा होस्, अन्य कुरा होस्, त्यो वितरणलाई अहिले अलिकति झन्झटिलो भएको छ भन्ने गुनासो, आम गुनासो आइरहेको छ। त यो भत्ता वितरणको प्रणाली होस्, यो स्थानीय सरकार चाहिँ जनता मैत्री हो है भन्नलाई तपाईँले के खालको एउटा कन्सेप्ट लगाउनु भएको छ?
मैले त बुढापाका बाआमाहरू जसरी भौगोलिक विकटताको कारणले नलगाड नगरपालिकाभित्रै सबै बाआमाहरू उपस्थित हुन सक्नुहुन्न, त्यसैले पनि उहाँहरूको सहजताको लागि उहाँहरूको सहजताको लागि पाइ पर्ने ठाउँहरूमा वडा कार्यालय लगायत अथवा कुनै त्यस्तो सेन्टर पर्ने ठाउँहरूमा गएर उहाँहरूलाई त्यहीँबाट नै सेवाहरू सुचारू गर्नुपर्छ भनेर म त्यसको पक्षमा रहनेछु।
जस्तो यहाँ चाहिँ सञ्चारको क्षेत्रमा अलिकति यहाँ टेलिकमको टावरले पनि काम नगर्ने र फौजीहरू पनि सहविस्ता हुन सकेका छैन भनेर गुनासो आम नागरिकको आइरहेको छ बेला बेला। यो सञ्चारको क्षेत्रको विकासका लागि अथवा सञ्चार गर्नलाई तपाईँको तर्फबाट केही पहल हुन्छ तपाईँ उपमेयर भइसकेपछि?
अहिले टावर थुप्रै ठाउँहरूमा टावर निर्माण भएका छन् र सुचारू गर्ने कुराहरूमा यहाँको स्थानीय सरकारले त केही गरेको छैन भनेर भन्न त मिल्दैन। धेरै कुराहरू यहाँको स्थानीय सरकारले गरेको छ, आफ्नो तर्फबाट हुने पहल पनि स्थानीय सरकारले गरेको छ र अब थुप्रै टावरहरू सुचारू गर्न बाँकी नै छ। त्यसलाई निरन्तरता दिने कुरामा नै मेरो पहिलो प्राथमिकता रहनेछ। मर्मतदेखि त्यसलाई अब छिटै सुचारू गर्ने कुराहरू मैले मेरो ठाउँबाट पुरा गर्नेछु।
अलिकति हामी यो चुनावी सरगर्मीमै जाउँ। आज नै तपाईँले मनोनयन दर्ता गर्दै हुनुहुन्छ, निर्वाचन कार्यालय परेको यतातिर निर्वाचन अधिकृतको कार्यालयमा गएर तपाईँ आफ्नो उम्मेदवार दर्ता गर्दै हुनुहुन्छ। तपाईँलाई अलिकति मानौँ कि माथि सिउनाका जनताले तपाईँलाई के भनेर भोट हाल्ने, अलिकति त्यहाँबाट जाउँ, तपाईँलाई सजिलो पार्न।
मैले भर्खरै पनि 13 नम्बर वडा पर्छ नलगाड नगरपालिकाको, मैले चुनावी अभियान अन्तर्गत जनभेटघाट कार्यक्रममा पनि मैले पहिलो प्राथमिकता राखेर सिउनामा म सिउना त्यो 13वटा वडाको प्रतिनिधित्व हुने गरेर औलगुर्तामा कार्यक्रम हाम्रो जनभेटघाट कार्यक्रम भएको थियो। सायद त्यहाँको जनताहरूले आशा र भरोसा म प्रति देखाएको आशा भरोसा विश्वास सहित बाजा गाजाले नै मलाई स्वागत गर्नुभएको थियो। र यहाँ तपाईँले धेरै कुरा गर्नुपर्छ, नसक्ने कुराहरू गर्नुपर्छ, हामीले भन्न सक्दैनौँ। खानेपानी, शिक्षा, स्वास्थ्य, बाटो, यातायात लगायतका कुराहरूमा तपाईँले ध्यान पुर्याइदिनु होला भनेर उहाँहरू आफैले भन्नुभएको छ।
र केही कुराहरू अहिलेको स्थानीय सरकारले गरेको छ र तपाईँले तिनी कुराहरूलाई निरन्तरता दिनुपर्छ है भनेर उहाँहरूले आफैले माग राख्नुभएको छ। र मेरो पहिलो प्राथमिकता पनि त्यहाँको जनतालाई कसरी हुन्छ सुविधा, सबै कुराहरूको सुविधा सम्पन्न गराउनेतिर नै मेरो लक्ष्य रहनेछ।
जस्तो यसभन्दा अगाडि तपाईँले जनभेटघाट कार्यक्रममा निकै हतारका साथ गरिसक्नु भएको छ, पार्टीले तपाईँलाई उम्मेदवारी टुङ्गो लगाउने बित्तिकै तपाईँले गरिसक्नु भएको छ। जनताको अपेक्षा के पाउनुभयो त यो बिचमा चाहिँ गइसकेपछि तपाईँको जनताले तपाईँलाई कस्तो खालको अपेक्षा राखेका छन्, अलिकति त्यो कुरा गरौँ।
मैले धेरै वडाहरूमा म पुगेँ, पुग्दा त्यहाँको जनता, धेरै जनताहरूसँग, दिदीबहिनी, दाजुभाइ, बाबा आमा, वृद्ध वृद्ध बाबा आमाहरू सबैसँग भेटघाट भयो। जनभेटघाट गर्दै जाँदा उहाँहरूले नलगाडमा सबैभन्दा बलियो उम्मेदवार र केही कुनै पनि अब अहिलेको सबै समग्र क्षेत्रहरूलाई समेटेर लिन तपाईँले सक्नुहुन्छ र जनताका समस्याहरू तपाईँले सम्बोधन गर्न सक्नुहुन्छ भनेर जनताहरूले मलाई त्यसरी आश्वासन पनि दिनुभएको छ। र मैले आफूले अनुभूति गर्दै जाँदा जनताहरूको समस्या त्यति ठुलो त छैन, तर मैले जनताहरूले दिएको समस्याहरू त्यसरी पुरा गर्न सक्छु भन्ने मलाई लागेको छ।
अन्त्यमा अब चाहिँ झुन्डै अब एकदमै नलगाडवासीहरूका लागि तपाईँ के भन्नुहुन्छ?
सम्पूर्ण नलगाडवासी आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई म के भन्न चाहन्छु भने नेकपा माओवादी केन्द्रको तर्फबाट मलाई उम्मेदवारको रूपमा पार्टीले अगाडि सारेको छ र सबैले मलाई भोट दिएर एकपटक तपाईँहरूको सेवा गर्ने मौका दिनुहोला, अत्याधिक बहुमतले मलाई विजय गराइदिनु होला भन्न म चाहन्छु।
हस्, तपाईँको जितको अग्रिम शुभकामना।
धन्यवाद।
हस्, thank you.
नमस्कार।